र होल टिमलाई हार्दिक शुभकामना तथा बधाई।
एउटा क्वेसन ल।
बनेको फिल्म जस्तो लाग्यो मलाई। अनि जुन एउटा हाम्रो आफ्नो स्ट्रगल, एज अनुसारको आफ्नो स्ट्रगल हुँदा हुँदै पनि आफूले आफ्नो बच्चालाई कतिको ध्यान दिनुपर्छ, कतिको केयर गर्नुपर्छ अनि भन्ने कुरा चाहिँ यो फिल्ममा देखाउन खोजिएको देखेँ।
भयो दाइ।
त्यसपछि स्टोरीमा एकदमै पकड छ, प्लस ब्याकग्राउन्ड म्युजिक मा पनि एकदम मेहनत गरेको देखेँ। सङ्गीत पक्ष पनि राम्रो लाग्यो, प्लस सिनेमाटोग्राफी पनि राम्रो लाग्यो। सानो सानो चिजहरूलाई पनि ध्यान दिएको पाएँ। अनि हाम्रो नम्रताजीको एक्टिङ पनि राम्रो लाग्यो, स्पेसली सानो नानीको एक्टिङ धेरै नै मन छुने, ठाउँ ठाउँमा एकदमै इमोसनल बनायो, भावुक बनायो।
हुन्छ हुन्छ।
त्यसले गर्दाखेरि यो चलचित्र चाहिँ म दर्शकहरूलाई के भन्छु भने सकेसम्म तपाईँहरू आमा बुवा परिवार आएर चाहिँ हेर्नुहोला। हामीले आफ्नो परिवारलाई, आफ्नो सन्तानलाई कसरी चाहिँ ख्याल राख्नुपर्छ, टाइम दिनुपर्छ भन्ने कुरा चाहिँ यो चलचित्रले दर्शाउन खोजेको छ। किनभनेदेखि अहिलेको जमानामा चाहिँ अब सोसियल मिडिया पनि एकदमै भइसक्यो होइन, अनि बच्चाहरूको पनि आफ्नै किसिमको स्ट्रगल हुन्छ लाइफमा, त्यसलाई चाहिँ आफ्नो प्यारेन्ट्सले कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने कुरा पनि यसमा एउटा शिक्षाको रूपमा पनि दिएको छ। अल टुगेदर फिल्म एकदम राम्रो छ। सबलाई बनेको फिल्म जस्तो लाग्यो मलाई। अनि जुन एउटा हाम्रो आफ्नो स्ट्रगल, एज अनुसारको आफ्नो स्ट्रगल हुँदा हुँदै पनि आफूले आफ्नो बच्चालाई कतिको ध्यान दिनुपर्छ, कतिको केयर गर्नुपर्छ अनि भन्ने कुरा चाहिँ यो फिल्ममा देखाउन खोजिएको देखेँ।
भयो दाइ।
त्यसपछि स्टोरीमा एकदमै पकड छ, प्लस ब्याकग्राउन्ड म्युजिक मा पनि एकदम मेहनत गरेको देखेँ। सङ्गीत पक्ष पनि राम्रो लाग्यो, प्लस सिनेमाटोग्राफी पनि राम्रो लाग्यो। सानो सानो चिजहरूलाई पनि ध्यान दिएको पाएँ। अनि हाम्रो नम्रताजीको एक्टिङ पनि राम्रो लाग्यो, स्पेसली सानो नानीको एक्टिङ धेरै नै मन छुने, ठाउँ ठाउँमा एकदमै इमोसनल बनायो, भावुक बनायो।
हुन्छ हुन्छ।
त्यसले गर्दाखेरि यो चलचित्र चाहिँ म दर्शकहरूलाई के भन्छु भने सकेसम्म तपाईँहरू आमा बुवा परिवार आएर चाहिँ हेर्नुहोला। हामीले आफ्नो परिवारलाई, आफ्नो सन्तानलाई कसरी चाहिँ ख्याल राख्नुपर्छ, टाइम दिनुपर्छ भन्ने कुरा चाहिँ यो चलचित्रले दर्शाउन खोजेको छ। किनभनेदेखि अहिलेको जमानामा चाहिँ अब सोसियल मिडिया पनि एकदमै भइसक्यो होइन, अनि बच्चाहरूको पनि आफ्नै किसिमको स्ट्रगल हुन्छ लाइफमा, त्यसलाई चाहिँ आफ्नो प्यारेन्ट्सले कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने कुरा पनि यसमा एउटा शिक्षाको रूपमा पनि दिएको छ। अल टुगेदर फिल्म एकदम राम्रो छ र होल टिमलाई हार्दिक शुभकामना तथा बधाई।
एउटा क्वेसन ल।
आफ्नै चलचित्र चाहिँ आफूले पनि हेर्नु
हेर्न नपाएको अवस्था। ओके, सो आज चाहिँ रंगी चलचित्र हेर्नको लागि आउनुभएको छ। विशेष गरी कस्तो लाग्यो
फिल्म एकदम राम्रो लाग्यो, फिल्मको स्टोरी राम्रो लाग्यो, किनभने समय सापेक्ष छ। हामीले हाम्रो बिजी लाइफ जुन छ नि, त्यसमा चाहिँ हामी आफू आफूमै बिजी हुँदाखेरि आफ्नो परिवारलाई, आफ्नो बच्चाहरूलाई समय दिन पाइरहेका हुँदैनौँ। यो फिल्मले चाहिँ एकचोटि आमा बुवालाई घचघचाउँछ, बच्चाहरूलाई पनि टेक केयर गर्नुपर्छ है भन्ने कुरा घचघचाउँछ। स्टोरी एकदम स्ट्रङ छ अनि पटकथा पनि राम्रो छ, ब्याकग्राउन्ड म्युजिकमा काम भएको रहेछ, राम्रो लाग्यो। म्युजिक पार्ट एकदम राम्रो लाग्यो। अब कथामा राम्रो पकड भएपछि त अब
राम्रो फिल्म बनायो क्या, साँच्चीकै रुने फिल्म त यो रहेछ क्या। फेरि एक ठाउँमा होइन, दुई ठाउँमा होइन, तिन ठाउँमा होइन, होइन पटक पटक यति रुवायो यति रुवायो होइन। मेरो यहाँ एकजना सूर्य विनायक भन्ने साथीहरू म आएको थिएँ होइन, उसले मलाई सम्हाल्न 10-15 मिनट लाग्यो क्या। एकदम यो
भनेपछि तपाईँ टाको छोडेरै रुनु भएको हो?
पहिलोचोटि हलमा चाहिँ होइन, घरमा एक्लै हेर्दा त रुन्थेँ होइन,
फिल्मले मात्रै रुवायो कि कहीँ न कहीँ आफ्नै भतिजले पनि एउटा राम्रो काम गरेको छ र आफै अगाडि एक्लै सङ्घर्षरत भएर अगाडि बढेको छ, सङ्घर्ष देखेर पनि रुन आयो।
सबै मिक्स मार्क्स होइन। मैले यो फिल्म रङ्गी हेर्दाखेरि भतिजलाई त देख्दै देखेन मैले सलोनको, उसले जुन क्यारेक्टर गरिरहेको छ पवन भन्ने होइन, त्यही नै देखेँ होइन। मलाई जहाँसम्म लाग्छ धाँधली भएन भने यो वर्षको बेस्ट एक्टर एवार्ड सलोनले नै पाउँछ र नायिकाको एवार्ड हाम्रो के अरे आयुषी ढकालले पाउनुपर्छ, किनभने बाल कलाकार दिएर उसलाई यो झार आयुषी जो छ नि त, आयुषी ढकालले यो वर्ष होइन धाँधली भएन भने होइन उत्कृष्ट नायिका बेस्ट एक्ट्रेसको एवार्ड नै आएको हुनुहुन्थ्यो। हाम्रो उत्तम केसी दाई, विशाल पहाडी दाई होइन, सबको एकदमै उत्कृष्ट काम, ब्याकग्राउन्ड म्युजिक त्यत्तिकै राम्रो होइन। सुरेशले पहिलो फिल्ममा यस्तो ठोक्यो कि मनमा होइन, कोहीले एक्सनले ठोक्थ्यो, कोहीले कमेडीले ठोक्थ्यो होइन, उसले रुवाएरै ठोक्थ्यो क्या। फेरि एक ठाउँ होइन दुई ठाउँ होइन भने नि पटक पटक क्या। सुरेश।
र सलोनलाई एकदमै धन्यवाद। र यसको राइटरको मैले ठ्याक्कै नाम बिर्सेँ अहिले होइन, उहाँ राइटरजीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, यति राम्रो स्क्रिप्ट लेख्नु भएकोमा। एकदम भर्खरको हुनुहुन्छ उहाँ पनि होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। राइटर, डाइरेक्टर, सलोन यो तिनजना एकदमै धन्यवादको पात्र हुनुहुन्छ। म चाहिँ उनीहरूलाई होइन धन्यवादै दिन चाहन्छु यति राम्रो फिल्म बनाउनु भयो।
ओके, अघि भर्खर सुन्दै थियौँ तपाईँलाई भ्यालेन्टाइन मजाले लागेको छ जस्तो हामीले फिल गऱ्यौँ। ह्याप्पी भ्यालेन्टाइन भनेर खुलेरै शुभकामना दिएर हिँड्दै हुनुहुन्थ्यो होइन, कस्तो लागिरहेछ तपाईँलाई भ्यालेन्टाइन खत्रै लागिरहेछ जस्तो छ हो?
उता छैन मेरो अब भ्यालेन्टाइन डे अब रङ्गी अब पर्सि 2 गतेबाट चल्दैछ होइन,
होइन, ब्लस पनि गरिराख्नु भएको छ, केही लुकाउन खोजे जस्तो देखियो।
छैन 2 गतेबाट अब ह्याप्पी भ्यालेन्टाइन डे भन्दै होइन आफ्ना जो जो छन् रङ्गी देखाउने हो।
रङ्गी देखाउने हो।
कसलाई चाहिँ नभन्नु होला, नसोध्नु होला।
रङ्गी हेर्न अब फागुन 2मा कोसँग जाँदै हुनुहुन्छ तपाईँ?
म धेरैजनासँग जानेवाला छु। एकदम गर्व गर्न लायक फिल्म बनाएको छ हाम्रो सलोनले होइन, खुलेर देखाउन सक्ने फिल्म बनाएको छ कि। तर जसले हेर्नुहुन्छ होइन अलिकति मन चाहिँ दरै बनाएर आउनु अनुरोध गर्दछु सबलाई होइन।
लड्तर मुटु भएकोले यो फिल्म नहेर्ने हो, लड्तर मुटु भएकोले यो फिल्म नहेर्ने हो।
अलिकति कमजोर मुटु हुनेलाई चाहिँ साँच्ची नै होइन अलिक गाह्रै पर्छ। मेरो यहाँ रुमाल भिजिरहेको छ, कालो मैले देखिरहेको होइन छैन होला है, मेरो रुमाल भिजिरहेको छ।
भनेपछि कमजोर मुटुका लागि सलोन बस्नेतको च्यालेन्ज हो।
सलोनले उसको फर्स्ट फिल्म नेपाली बाबुमा यस्तै रुवाएको थियो होइन, नेपाली बाबुमा जुन बाल कलाकार उसले डेब्यू गरेको थियो होइन, डेब्यू फिल्ममा पनि रुवायो उसले एक्टरको रूपमा होइन। र यो फिल्म उसको एज अ प्रोड्युसर यो पनि डेब्यू नै हो होइन। हाम्रो होम प्रोडक्सनबाट फिल्म त धेरै बनाएको थिएँ, तर सलोन एक्लैले बनाएको फिल्म चाहिँ यो पहिलो हो क्या।
भाइ पछाडिबाट
र यो निर्माताको रूपमा डेब्यू फिल्ममा पनि होइन यति रुवायो कि यति रुवायो कि होइन, अहिले क्यामेरामा धन्यवाद दिइरहेको छु, घर गएर विशेष धन्यवाद पनि दिनेवाला छु।
Okay, thank you so much.
धन्यवाद, नमस्ते। रङ्गी 2 गते सबले।
हेरेको अनुभूति भयो।
मलाई पनि त्यही सेम नै हो। श्रमजीवी वर्गको कथा थियो। एउटा अभिभावकले आफ्नो छोराछोरीलाई सफलता दिलाउनको लागि गरेको कथा भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई पनि आफ्नो स्मृतिमा पुर्यायो। हामी पनि लगभग लगभग त्यही ब्याकग्राउन्डबाटै आउने भएको कारणले गर्दाखेरि आफ्नो बुवाको सङ्घर्षमा तान्यो यसले अलिकति भावुक बनायो। त्यसले मलाई बेसी टच गरायो। अनि जस्तै त्यो कवितामा भनेको थियो नि, त्यो काम साइकल कुराहरू हो, त्यो कुराहरूले चाहिँ मलाई बेसी।
ठ्याक्कै सुन्ने भने जस्तै भन्नु त मलाई, तर जुन छोरीको सपना पुरा गर्न बाबुले जुन काम गरिराख्नु भयो त्यसको डबल काम गर्नु पऱ्यो नि होइन, त्यतिसम्म डेडिकेट हुनुभयो उहाँ होइन, त्यो चिजले चाहिँ मन छोयो। पेसा हो होइन, खासमा त्यो पार्टै अर्को हो। हामीले पनि कमेडी गर्दाखेरि हाँसेको हाँसै गरेर जोक उडाउने होइन, सोच्नै पर्छ, ध्यान दिनै पर्छ होइन, सिरियस हुनैपर्छ हरेक कामको लागि। अनि यो काम भनेको त अब यस्तो मेरै फ्यामिलीको कथा हो जस्तो भयो क्या मलाई। अनि यो हाँसो रोदन भनेको त हाम्रो जीवनमा पनि आइराख्ने चिज हो, आइराख्ने कुरा हो। त्यो भएर मलाई त नर्मल लाग्छ, तपाईँहरू जस्तो म त्यस्तै त हो।
होइन, त्यही नै हो। जस्तो कमेडी गर्ने मान्छे इमोसन सबै थरी नै हुन्छ, त्यो मान्छे नै हो होइन। त्यो एउटा साहित्य जस्तै त हो कमेडी पनि, सोचेर लेखिएर गरेको कुरा। कवि जहिले पनि गम्भीर हुँदैन, कमेडियन जहिले पनि फन्नी हुँदैन भने जस्तै।
मात्रै के हो, उहाँले म रोएको देख्नु भएको छैन क्या, होइन। अनि निर्देशक पनि राम्रो छ, समस्त जतिजना कलाकारहरू हुनुहुन्छ एकदमै राम्रो। अघि तपाईँले भने जस्तै प्रमुख भूमिकामा त तिनजना देखिनुहुन्छ, तिनैजनाको अभिनय एकदमै राम्रो छ।
मलाई त त्यो सानो बाल कलाकारको, हाम्रो सलोन बस्नेत सर पनि बाल कलाकारबाटै आउनुभएको मान्छे हो होइन, उहाँको पनि एकदम अभिनय राम्रो। बाल कलाकारको गर्नुभयो भने यति अचम्म लाग्यो।
भन्नु न, भन्नु सर, यता बोला।
नम्रताजीको पनि फेरि राम्रो छ। हो, म रोएको मलाई लास्टमा टच भयो, अलिकति भावुक
कहाँबाट यहाँ आइपुग्नु होइन क्या, उहाँ बाहिर
हजुर।
हजुर।
यस्तो भयो हाम्रो, अब तपाईँलाई साँचो कुरै भन्नुपर्दा, साँच्चै त भन्नु पऱ्यो, जहिले नै हामी साँच्चै भन्छौँ। हामीसँग स्टेज सो हाम्रो कमेडी क्लब कमेडी नाइट च्याम्पियन आइसकेको थिएन र त्यो सो नआउन्जेलसम्मको लागि हामीले के गर्ने त भनेर हामीसँग केही काम थिएन। हामी इङ्गेज हुनुपर्ने पर्छ, देखिरहनुपर्छ भन्ने एउटा स्वाभाविक मान्यता पनि छ, नदेखिएपछि त हुँदैन, एउटा नेटवर्किङ पनि बन्छ र
त्यो लाइट राम्रोसँग खोलेको छैन देख,
बिना कन्ट्रोभर्सी मुखी नभइकन कुराकानी मात्र गर्ने एउटा अर्ग्यानिक प्लेटफर्म बनाऊँ न होइन।
ऊ त्यो लाइट राम्रोसँग खोलेको छैन कि अलि मिलाएर खोल्नु त।
हामीलाई सबैले अर्ग्यानिक नै भनेर चिन्नुहुन्छ, अनि त्यो एउटा प्लेटफर्म क्रिएट गरौँ।
क्या सलोनमा।
कस्तो लाग्यो हजुरहरूलाई?
कस्तो लाग्यो?
रङ्गी एउटा जुन विषयवस्तु उठाएको छ एकदमै सान्दर्भिक, समय सापेक्ष र सन्देशमूलक चलचित्र लाग्यो। यसले एउटा बाबु र छोरीको बिचको सम्बन्ध, एउटा परिवारभित्र एकले अर्कालाई लिनुपर्ने, बच्चाको भावना बुझ्नुपर्ने कुरा, जुन इमोसनल कुरा छ, त्यो साह्रै नै उत्कृष्ट छ। अभिनयको हकमा दुवै एकदमै राम्रो छ। नवनायिका नम्रता श्रेष्ठलाई पनि इन्डस्ट्रीमा स्वागत छ, राम्रो काम गर्नुभएको छ। गीत सङ्गीत पनि राम्रो छ। समष्टिमा चलचित्रको समरी एकदमै राम्रो छ, समय सापेक्ष छ र इमोसनली भरिएको चलचित्र छ। मानवीय संवेदनाको कुरा छ, बच्चाको भावनाको कुरा छ। म चाहन्छु यो चलचित्रले दर्शकको अवश्य पनि मन जित्नेछ र मेरो सफलताको लागि म शुभकामना।
अब यो चाहिँ अब छोराछोरीहरूलाई बाबुआमाले प्यारेन्ट्सले कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि एउटा सन्देश छ। म त यो सुटिङको क्रममै म त एकदमै भावुक हुन्थेँ, धेरै ठाउँमा रुनुपर्ने अवस्था ल्याउँछ। अब सुरु सुरुमा बिचबिचमा रुने मान्छेले मन थाम्यो भने पनि अन्तिममा चाहिँ आफूले मन थाम्न धेरैलाई गाह्रो नै पर्ने खालको छ। अब मुख्य कुरा भनेको प्यारेन्ट्सले आफ्नो बालबच्चाहरूलाई कसरी हुर्काउनुपर्छ भन्ने एउटा सन्देश छ मेन कुरा। बाबुआमाले अलिकति ख्याल गरेन भने बच्चाहरूलाई कस्तो असर पर्न सक्छ भन्ने पनि छ। त्यसले गर्दाखेरि धेरै प्यारेन्ट्सहरूले चाहिँ यो चलचित्रलाई हेरेर यसको भनौँ न के भन्छ यसलाई सदुपयोग गर्नु पर्यो, आफ्नो बच्चाहरूलाई कसरी ट्रिट गर्ने भन्ने कुरा हो। अब अभिनयको हिसाबले त अब सलोन त हामीले बच्चादेखि हेरिरहेको अहिले नायक भइसक्दा पनि उहाँले कति भावुक बनाइदिनुहुन्छ कि।